एकदम चाहिँ अपारदर्शिक ढङ्गले चाहिँ यो करार जति सञ्चालन सरकारले यो लिइरहेको छ यसलाई ठ्याप्पै बन्द गर्नु पर्यो। गरेको थियो।
निर्यातमा 3 नम्बरमा पर्छ अदुवामा, अलैँचीमा 1 नम्बरमा पर्छ। अब हाम्रोमा त्यो अदुवालाई चाहिँ क्लिनिङ नगरेरै पठाइदिन्छ क्या। अब क्लिन एकमात्र क्लिन नगर्ने एउटा आइडिया नभएर होइन, त्यो इन्डियाले फेरि हामीलाई त्यो हामीले लिन सक्दैनौँ।
अब हाम्रो चाहिँ हामी गरिबी सूचाङ्कमा हाम्रो चाहिँ भोकमरीमा हामी 73 स्थानमा पर्छ क्या। अनि के चिन्ता लाग्दो रहेछ भन्दाखेरि हामीले पढ्दाखेरि यसो अध्ययन गर्दाखेरि हामीले तपाईँको हामी दाल बाहिरबाट ल्याउनु पर्ने
29 महिना कोर्स पढेँ र त्यो पढ्दाखेरि फेरि मेरो आर्थिक पनि कमजोर भयो क्या, लगभग आर्थिक कमजोर भयो। आर्थिकको कमजोर म पनि बाहिरी देश गएर आएको।
ए बिचमा परदेशमा नै पुगेर आउनुभयो।
बिचमा 2 वर्ष मलेसिया बसेर आएको।
र सिटिबिटीमा चाहिँ जति सम्बन्ध प्राप्त दिइरहेको छ नेपालमा विभिन्न ग्रामीण क्षेत्रतिर। अब चाहिँ तपाईँको युवाहरूलाई कृषिमा आकर्षित गर्ने भन्ने अनि त्यसका नाममा चाहिँ उनीहरूले चाहिँ आफ्नो प्राइभेसी विस्तार गर्ने, भोलि आफ्ना कार्यकर्ताका मान्छे पढाउने।
नमस्कार, म जसिन्द्र शेर्पाली। फरक फरक विषयमा र फरक फरक सन्दर्भमा कुराकानी गरिने यो विशेष श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। देश तथा विदेशबाट हेरिरहनुभएका दर्शकबिनहरूमा आज हामी अलि पृथक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। 500 अर्बको परियोजनामा सञ्चालन हुँदा पनि, परियोजनाहरू सञ्चालन हुँदै गर्दा पनि 50,000 कृषि प्राविधिकहरूमध्ये 5 जनालाई समेत समेट्न सकिरहेको छैन। कस्तो दर्दनाक र कस्तो लाजमर्दो स्थिति हेर्नुहोस् त। कृषि प्रधान देशमा आखिर किन यस्तो भइरहेको छ त? आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ र यो विषयमा आज हामीसँग कुराकानी गर्नको लागि केही युवा साथीहरू हुनुहुन्छ, विक्रम शाही, खुमबहादुर बुढा र सुरेश तिवारी। आउनुहोस्, उहाँसँग गरिएको यो कुराकानी हेरौँ। तिनैजनालाई स्वागत छ।
नमस्कार।
कृषि प्रधान देशभित्रको युवा हामी 65% मानिस हामी कृषिमा आधारित छौँ र पनि फेरि एउटा समस्या छ, हामीलाई साँझ बिहान खाने तरकारी पनि बाहिरबाट ल्याउनुपर्छ। यही समस्याभित्र रुल र त्यो बाँडिएको अथवा रुमलिएको युवाहरूमध्ये तपाईँहरू पनि पर्नुहुन्छ, होइन?
हो।
तपाईँ विक्रमजीबाट सुरु गरौँ। कृषि विशेष गरी चाहिँ तपाईँ कृषि बाली विज्ञान शास्त्र अथवा ISCAC गरेर बस्नुभएको छ, 4 वर्षको कोर्स सकेर बस्नुभएको छ। एकाएक यति राम्रो अध्ययन गरिरहेको मान्छे सरकारप्रति असन्तुष्ट हुनुहुन्छ नि, यो कारण चाहिँ के हो?
सरलाई धन्यवाद। हाम्रो के छ भन्दाखेरि अहिले जस्तै अघि तपाईँले पनि भन्नुभयो नेपाली कृषि प्रधान देश हो, यहाँका 65% जनसङ्ख्या कृषिमा प्रत्यक्ष आश्रित छ, तर ग्रामीण जनसङ्ख्या तपाईँको 80% प्रत्यक्ष कृषिमै संलग्न छ, त्यहाँ चाहिँ कृषिमै काम गरिरहेको छ। र अर्को के छ भन्दा तपाईँको 42 लाख कृषि हाउस होल्डहरू प्रत्येक घरहरू कृषि घरहरू त 42 लाख कृषिमा नै चाहिँ उनीहरू चाहिँ काम गरिरहेछ र 27% हाम्रो व्यापारिक हिस्सामा कृषिले नै चाहिँ हाम्रो योगदान दिएको छ। र यो परिवेशमा कृषिले यत्रो योगदान दिइरहेको परिवेशमा हामी तमाम युवाहरू कृषिमा बेजोड सम्भावना छ भन्ने युवाहरू सम्भावनाहरू देखियो। अब कृषिमा पनि आकर्षित भयो, कृषि शिक्षा आकर्षित भइसकेपछि कृषि प्राविधिक पढ्यो भने र भोलि चाहिँ जब नखाए पनि त सरकारमा लगानी लगाएर हामीले पनि त केही गर्न सक्छौँ र हामी आफैमा चाहिँ एक आत्मनिर्भर हुन सक्छौँ भन्ने उद्देश्यले हामी चाहिँ तमाम साथीहरू चाहिँ कृषिमा चाहिँ आकर्षित भयौँ। र अहिले पछिल्लो चरणमा ठ्याक्कै के भइदियो भन्दा जब सङ्घीयता आइसकेपछि सङ्घीयतामा तपाईँको स्थानीय तह, प्रदेश र तिनटै तहको चुनाव प्रक्रिया पुरा भई मुलुक सङ्घीय प्रणालीमा गइसकेपछि त्यसपछि के भयो भन्दा जब राज्यले चाहिँ लोकसेवा आयोगको दायरा ठ्याक्कै बन्द गरिदियो क्या। तब उनीहरूले के गर्यो भन्दाखेरि 3 वर्षसम्म चाहिँ आफ्ना चाहिँ नजिकका ऊ मान्छेहरू, नजिकका आफ्ना चाहिँ भाइ कर्मचारीका नातेदारहरू उनीहरूलाई ठ्याक्कै करार नियुक्ति गरिदिँदाखेरि 3 वर्षसम्म त हामी तमाम 50-60 हजार अहिले युवाहरू काठमाडौँमा विभिन्न किसिमका देशका इन्स्टिट्युटमा लोकसेवा तयारी गरेका साथीहरूलाई त समस्या भयो। यो समस्या भन्दा लोकसेवा खोल्ला, हामी लोकसेवा दिउँला अथवा चाहिँ सरकारले चाहिँ करार नल्याएर एकदम चाहिँ पारदर्शी ढङ्गले लोकसेवा खोल्ने भनेपछि 3 वर्षसम्म खोलेन। त्यसपछि अब एउटा समस्या के, अनि त्यो नभए भने अर्को सरकारबाट त ठुला परियोजना सञ्चालन छन्, जस्तै 5 अर्बको परियोजना सञ्चालन छ, कृषि विकास रणनीति सञ्चालन छ, तपाईँको प्रधानमन्त्री कृषि आधुनिकीकरण सञ्चालन छ। योमा त हामीलाई समेट्ला जस्तो लाग्यो, योमा पनि हामी अनुदान पाउँदैन। अनुदान पाउनु लास्ट को हुँदो रहेछन् भन्दाखेरि तपाईँको चाहिँ यी चाहिँ जो सहकारी माफियाहरू, किसान माफियाहरू, तपाईँको जो यो कर्मचारीको नजिकका मान्छेहरू, उनीहरूको आफ्नो समूह, आफ्नो चाहिँ उनीहरू आफ्नो गुटबाटै चलाएर जाने एउटा चाहिँ सेन्टर टु बटमसम्म त्यसै जाँदाखेरि त हामी जस्ता त अब ग्रामीण क्षेत्रका युवाहरू जो चाहिँ कृषिको आकर्षित भएर पढ्यौँ, दुःख गरेर पढ्यौँ,
जसले सङ्घर्ष गरेर दुःख गरेर अथवा त्यो क्षेत्रमा विज्ञता हासिल गरेर त्यो क्षेत्रमा लाग्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ ठाउँ छैन अथवा दिइएको छैन।
लागि दिएको हामी हेर्नु न 7 देखि 12 लाख पैसा खर्च गरेर नेपालमा लगानी लगाएर हामी कृषि शिक्षा पढ्यौँ, तर कृषि शिक्षा त्यो लगानीबाट अब हामी लगानी उठाउनलाई त के हामीले चाहिँ पहिले व्यवस्था गर्न हामीसँग आर्थिक लगानी हुनु पऱ्यो, त्यो पनि छैन। अब हामी के सरकारी लगानी लगाउँदा त विदेश जानु पऱ्यो, सरकारी लगानीको वातावरण सिर्जना नगर्दा त अब हामी विदेश जानु बाहेक हाम्रो विकल्प केही पनि भएन। र उहाँ पनि एजी पढ्नु भयो
तर विक्रमजी, जस्तो कि तपाईँ आफैले यो कुरा हुन त जगजाहेर गरिरहनु भएको छ, 5-7 लाख लगानी भइरहेको छ, तपाईँले यसो भन्दै गर्दा देश चाहिँ पछिल्लो समय विशेषतः कृषिमै लगानी गर्नुपर्छ, कृषिमै सम्भावना छ भनेर चाहिँ अरबौँ अरबौँको लगानी भइरहेको अवस्थामा चाहिँ तपाईँहरू नै त्योप्रति चाहिँ अथवा जुन विज्ञता हासिल गर्नु पर्थ्यो, जति बुझ्नु पर्थ्यो त्यो बुझ्न पो भ्याउनु भएन कि अथवा त्यो क्षेत्रसँग पो नजिक हुन सक्नु भएन कि?
क्षेत्रसँग यसो हामी सरकारले सिधै हामी सरकारसँग हाम्रो अपेक्षा के हो भने सरकारका परियोजना सञ्चालन छन्, त्यो पनि हामीलाई थाहा छ।
किनभने जस्तो कि तपाईँले
सरकारले चाहिँ सिधै रोजगार दिन सक्ने क्षमता होला, हामी रोजगारको लागि मात्रै यदि हामीलाई चाहिँ त्यो जागिरी खान लागि उद्देश्यले मात्रै होइन, सरकारले के बुझिदिनु पर्छ हाम्रो अपेक्षा है। कृषि प्राविधिक यत्रो अब सिटी उसले पनि सिटिबिटीबाट डाटा ल्याउनुपर्छ, विभिन्न किसिमको सञ्चार कति कृषि प्राविधिकहरू अहिले त रोजगार छन् कि उनीहरू विदेश गइरहेका छन्, उनीहरूको स्थिति के छ त, त्यो सरकारले बुझ्नुपर्छ हाम्रो अपेक्षा। र त्यो भित्र सञ्चालन भएको परियोजनाबाट युवाहरूलाई कसरी समेट्न सकिन्छ त? जस्तै हामीले चाहिँ तपाईँको 20 लाखको परियोजना ल्याउनुहोस्, तपाईँको एउटा प्रपोजल तयारी गरेर ल्याउनुहोस्, तपाईँहरूले कार्यक्रममा 30 जनाको ग्रुप गरेर ल्याउनुहोस्, अथवा तपाईँहरूको सर्टिफिकेट राखिदिएको आधारमा, प्रमाणपत्र राखेको आधारमा तपाईँहरूले चाहिँ सस्तो मानव सरकारले त्यो तरिकाको व्यवस्था अथवा 20 लाखको आधारमा सस्तो ब्याजमा तपाईँले लगानी लाउने वातावरण सिर्जना गरिदिन्छु भन्यो भने हामी सजिलै तरिका सहजपूर्वक जान्थ्यौँ। अब हामी भर्खर फ्रेस भएर पढ्यौँ र कोही साथीहरू अब एनजिओ आइएनजिओतिर गएर सरकारी निकायतिर जागिर खाएर आए, उनीहरूमा चाहिँ आफ्नो किसिमको एक्सपिरियन्स होला, अब हामी एक किसिमको एक्सपिरियन्स छ, त्यो किसिमको सरकारले ठ्याक्कै चाहिँ हाम्रो कृषि पढाइका विद्यार्थी युवाले चाहिँ भएन जो आकर्षित भएर पढ्यौँ, तर चाहिँ हामी त अब विकसित हुने सम्भावना भयो कृषितिर। त्यो कारणले अहिले हाम्रो चाहिँ तत्काल हामीले उठाउन खोजेको माग के हो भन्दाखेरि तपाईँलाई एउटा हामीले यो एकदम चाहिँ अपारदर्शिक ढङ्गले चाहिँ यो करार जति सञ्चालन सरकारले यो लिइरहेको छ यसलाई ठ्याप्पै बन्द गर्नु पऱ्यो। र अर्को कुरा युवाहरू कसरी बेरोजगार भएछ यसलाई चाहिँ हामीलाई कसरी रोजगार सिर्जना वातावरण गर्नु पऱ्यो। यत्रो बजेट हामीले मेन चाहिँ कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र कृषि विकास रणनीतिबाट हामीहरूलाई चाहिँ यो चाहिँ हामीहरूलाई चाहिँ विभिन्न किसिमको राजनीतिक नेतृत्वको नजिकका मान्छेलाई नभएर युवाहरूलाई सजिलै तरिकाले त्यहाँतिर चाहिँ रोजगारको वातावरण सिर्जना गर्नु पऱ्यो भन्ने हाम्रो अर्को माग हो। अर्को चाहिँ सिटिबिटीले अहिले विभिन्न संस्थानहरूले जति चाहिँ कृषि प्राविधिक लगानी लगाइरहेको उनीहरूले चाहिँ सम्बन्धन दिइरहेका छन्, यो पनि ठ्याक्कै रोक्नु पऱ्यो 5-6 वर्षसम्म। किनकि एउटा जिल्लामा तपाईँको 4-5 हजार प्राविधिक शिक्षालय छ, कृषि प्राविधिक शिक्षालय मात्रै छ, त्यो भयो भने भोलि पछि आउनु
तपाईँसँग यो विषयमा म फेरि एकचोटि एकैछिनपछि जोडिनेछु। अहिले चाहिँ म जस्तो कि सुरेशजीसँग कुराकानी गर्छु। सुरेशजी, तपाईँको पनि समस्या उस्तै रहेको छ। तपाईँले पनि कृषि बाली विज्ञानमा 4 वर्षको यो कोर्स सकेर बस्नुभएको छ होइन?
एकदमै।
आफ्नो त्यो जीवनकालको महत्त्वपूर्ण समय, एउटा युवा अवस्थाको त्यो जोस जाँगरिलो उमेर तपाईँले यसरी देशकै लागि केही गरिनुपर्छ अथवा देशभित्रै केही सम्भावना पाउनुपर्छ भनेर लगानी गर्नुभएको छ।
हजुर।
तपाईँको आर्थिक पाटो छुट्टै रह्यो, तपाईँ उमेरको हिसाबमा पनि ती सबै सबै कुरा यो क्षेत्रमा समर्पण गर्नुभएको छ। तर अहिले आएर एकाएक असन्तुष्ट हुनुहुन्छ, नेपाल सरकारले न्याय दिन सकेन अथवा कृषिप्रति सेवा गर्ने बहानामा घोटाला गरिरहेको छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
हजुर। अब
यस विषयमा केही प्रकाश पारिदिनुहोस्।
हजुर। अब हेर्नुहोस्, अब हामीले सुरुमा के अब देशमा कस्तो छ भने चाहिँ टेक्निकल लाइन पढेपछि, एग्रिकल्चर पढेपछि, एग्रिकल्चर राष्ट्र हो नि त हाम्रो नेसनलको अब इकोनोमी नै एग्रिकल्चरमा आधारित छ। अब एग्रिकल्चरमै आबद्ध भएर पढौँ भन्ने लाग्यो मलाई पनि सुरुमा। अनि त्यसपछि टेक्निकल लाइन पनि भयो। अनि सुर्खेतमै नभएर के सुर्खेतबाट सिफारिसबाट सुर्खेतमा मेरो नमिलेर सिफारिसबाट म म्याग्दी जानु पऱ्यो। म्याग्दी गएर तिन वर्षको कोर्स भ्याएर मैले लगत्तै लोकसेवाको लागि यहाँ आएँ, काठमाडौँको लागि लगत्तै आएँ। अनि त्यसपछि त्यो अन्तरालमा मैले धेरै कुराहरू सिकेँ, बुझेँ होइन। देशको बारेमा मलाई धेरै खासै राम्रोसित थाहा थिएन, नेताहरूको बारेमा मलाई खासै राम्रोसित थाहा थिएन होइन। अनि हरेक कुरा बुझ्दै बुझ्दै जाँदाखेरि सरकारले विद्यार्थीमाथि, सरकारले कृषिमाथि अन्याय गरेकै हो जस्तो लाग्यो कि मलाई पनि होइन। अनि यदि सरकारले हामीलाई चान्स दिने हो भने, हामी टेक्निकल म्यान पावरवालालाई चान्स दिने हो भने, अनि स्टुडेन्टलाई चान्स दिने हो भने, भर्खर निस्केका हुन्छन् नि जुन प्रोडक्टहरूलाई चान्स दिने हो भने हामीले के गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ फेरि। त्यही नै।
खुमबहादुरजी, जस्तो कि तपाईँले पनि आफ्नो 29 महिने त्यो ऊर्जाशील समय यो क्षेत्रमा खर्चिनु भएको छ होइन? त्यो ऊर्जाशील समय खर्चिँदै गर्दा तपाईँ जुन जोस जागरको साथमा सुरुवात गर्नुभएको थियो, म यहीँभित्र केही सम्भावना छ, मेरा जीवन पर्यन्तभरि चाहिँ म यही माटोको सेवा गर्नको लागि केही गर्छु भनेर आँट गरेर तपाईँ सुरुवात गर्नुभयो। तर अहिले एकाएक तपाईँ पनि त्यो असन्तुष्टि बिन्दुमा हुनुहुन्छ।
म पनि पहिला अब जेटिए 29 महिना कोर्स पढेँ र त्यो पढ्दाखेरि फेरि मेरो आर्थिक पनि कमजोर भयो क्या, लगभग आर्थिक कमजोर भयो। आर्थिकको कमजोरले म पनि बाहिरी देश गएर आएको।
ए, बिचमा परदेशमा नै पुगेर आउनुभयो।
बिचमा 2 वर्ष मलेसिया बसेर आएको। मलेसिया दुःख गरेर धेरै दुःख पनि गरेँ होइन। अब म विदेश भन्ने ठाउँ अब कति गाह्रो हुन्छ, कति उ हुन्छ, अब सबैलाई थाहा छ होइन। 2 वर्ष दुःख गरेर आयो, फेरि अब खुल्छ कि भन्ने हिसाबले फेरि एकचोटि ट्राई दिउँ, लोकसेवा तयारी गरौँ भनेर फेरि आइयो नेपाल।
लोकसेवा तयारी गऱ्यो
नेपाल आउँदा फेरि अहिले फेरि यस्तै छ हेर्नुहोस् यहाँको।
यो बिचमा अलिकति तपाईँसँग थोरै अझ फरक प्रसङ्गमा कुराकानी गरौँ। तपाईँ त विदेशको अनुभव पनि गरिसक्नुभयो होइन, त्यहाँको कृषि योग्य जमिनहरू हुँदै हुँदैनन्, बालुवामा पनि त्यहाँ हराभरा फलाइरहेको अवस्थाहरू छ।
हजुर।
ती सबै सबै कुरा त तपाईँ प्रत्यक्ष आँखैले देखेर आउनुभयो। के चाहिँ कुराले तपाईँलाई बढी झकझकायो कि परदेशमा गएर पनि फेरि म जे गरिरहेको थिएँ त्यसमा पुनः एकपटक फर्किनुपर्छ है भन्ने सोच चाहिँ कसरी आयो तपाईँसँग?
अब उहाँको पनि अब उहाँ अब हरेक चिजहरूको सुविधाहरू पनि हुन्छ होइन। अब मतलब कि अब उहाँको कृषिहरूमा पनि त्यत्तिकै उनी हुन्छ क्या। त्यहाँपछि उहाँको कृषि खेतीहरू देख्दा पनि आफूलाई पनि देशमा गएर केही गरौँ, यहाँको जस्तो हरियो भरा गरौँ भन्ने हामीलाई पनि सोच हुन्छ होइन। अब हुन्छ, तर हाम्रो देशको स्थिति यस्तै छ हेर्नुहोस्।
के चाहिँ कुराले तपाईँले जे आँखाले देखिरहनु भएको थियो र त्यही कुरा यहाँ तपाईँ देख्न सक्नुहुन्न अथवा त्यहाँ भएको छैन, के चाहिँ कुरा भयो भने मात्रै त्यस्तो बनाउन सकिँदो रहेछ?
हजुर। देख्न सकेन
सिस्टम
सिस्टममा त्यहाँको पारदर्शी।
पारदर्शी ढङ्गबाट काम हुनु पर्यो,
हजुर।
लाचारी हुनु भएन, कसैको सोच पहुँच अथवा पहुँच बिना पहुँचै नभएका मान्छेहरूले पनि स्वस्फूर्त रूपमा काम गर्ने वातावरण भयो भने चाहिँ पाउन सकिँदो रहेछ अथवा त्यो हराभरा बनाउन सकिँदो रहेछ भनेर विश्वास गर्नुभयो तपाईँ?
हुनु भएन, सकिँदैन। हजुर।
एकछिन त्योमा चाहिँ मैले एउटा जस्तै उहाँ उसले भन्दा जस्तै त्यहाँनिर तपाईँ कस्तो मलेसियामा ठुलो ठुलो दुग्ध विकास उद्योगहरू हुन्छ। जस्तै हाम्रो देश नेपाल चाहिँ तपाईँको चाहिँ दुग्ध परियोजनामा हामी चाहिँ दुग्ध विकासमा अब दुध हामी चाहिँ दुधमा अहिले आत्मनिर्भर भइसकेको छ पशुपालनबाट। त्यो हुँदाखेरि हाम्रो त्यो दुग्ध चाहिँ संस्था दुग्ध विकास संस्थानबाट त्यत्रो खालको चाहिँ तपाईँको प्रोजेक्ट किन लन्च गरिएन? जस्तै हामीले त किनभने 1 लाखजनालाई रोजगार दिन सक्ने क्षमता त हुनुपर्थ्यो। जस्तै तपाईँ सानो उदाहरण दिएँ, यहीँ इन्डियाको त हामी चाहिँ जति अहिले इन्डियाको चाहिँ हामी चक्लेटहरू खान्छौँ त्यो चाहिँ हाम्रो चाहिँ यो हाम्रो कुन डेरी, यो हाम्रो डेरी चाहिँ यो इन्डियाको चाहिँ मैले अमुल डेरी, हाम्रो अमुल डेरी छ नि, त्यहाँ 35 लाखजनाले रोजगार दिएछ भनेपछि अनि हामीलाई चाहिँ तपाईँको हामी दुधमा आत्मनिर्भर भइसकेका छौँ।
इन्डियाको अमुल डेरी।
कृषिमा त एउटा मात्रै पोइन्ट हो, दुधमा मात्रै आत्मनिर्भर छौँ र मासुमा हुने पक्षमा छौँ हामीहरू। अनि भइसकेको अवस्थामा सरकारले जस्तै हामी जस्तो 50-60 युवाजनाले के दुग्ध परियोजना सञ्चालन एउटा दुग्ध उद्योग खोल्नु भनेपछि सञ्चालन गर्दाखेरि हामी प्रत्यक्ष खोल्न पाउँदो रहेछ क्या। हामीले किनभने 2-4 करोडको लगानी लगाएर खोल्नु भन्दाखेरि तपाईँको चाहिँ पार्लियामेन्टमा सिधै संविधान सभा हलमा चाहिँ हामीले सङ्घीय संसदबाट पारित गराउनु पर्नेछ। त्यो चाहिँ पेन्डिङ हामीलाई चाहिँ रोजगार दिने 2-4 जना अहिले हामीले सिनियर मान्छेहरू हुनुहुन्थ्यो, उनीहरूको त्यो उनीहरू पेन्डिङ भयो क्या, त्यहाँनिर चाहिँ उनीहरू त्यो सुनवाई नभएर हामी विचाराधीनको आधारमा त्यहाँ राखियो। तर कृषिमा त्यत्रो ठुलो परियोजना त त्यसरी त्यहाँ लन्च गरिन्छ। अनि यो देशको चाहिँ राजनीतिक नेतृत्वले के सोच्ला? र अर्को कुरा हामीले कृषिमा चाहिँ ओहो कृषि त सम्भावना भन्यो, अब हेर्दाखेरि त कृषि पढाएर सफा आउँदाखेरि बाहिर हेर्दा तपाईँको न तपाईँको चाहिँ हाम्रो चाहिँ पस्मिना उद्योग छ, न हामीसँग चाहिँ तपाईँको चाहिँ अर्को हामी दुग्धजन्य उद्योग छ, न हामीसँग छाला उद्योग छ, न हामीसँग चाहिँ ऊन प्रशोधन कारखाना छ, न हामीसँग चिज कारखाना छ। यत्रो बजेट चाहिँ 500 करोडको 500 अर्बको बजेट सञ्चालन हुँदाखेरि पनि अनि हामी जस्ता कृषि प्राविधिकहरू चाहिँ रमाइँदाखेरि देशमा त बजेट कहाँ गइरहेछ, बालुवा पानी हाले जस्तो भइरहेछ। अनि यो बजेटले किन सञ्चालन गर्न सकेन? अब हामीले त भोलि हेर्ने हो, अब मौरीजन महजन मह प्रशोधन कारखाना उद्योगहरू कहाँ छ? त्यो यदि हस्पिटलहरू त टन्न छ नेपालमा, जस्तै ठुल्ठुलो सहरमा त हस्पिटल छ नि, त त्यही हस्पिटलको आधारमा चाहिँ उनीहरू सहजै स्वास्थ्य सेवा पढेका साथीहरूले रोजगार त्यहाँ पाउने भयो। तर कृषि प्रविधि पढेका स्वास्थ्य रोजगार पाउनु त हामी प्राविधिक साथीहरूले कहाँ पाउने? अनि त्यो कारणले हामीले एउटा चाहिँ मनले खाएको कुरा त्यो अहिलेसम्म 63 सालबाट एउटा उद्योग स्थापना हुनुपर्छ नेपालमा। किनभने यो बजेटहरू त धेरै पहिला सञ्चालन भएको, अहिले यो चाहिँ 72 60 70 72 सालबाट सुरु भयो कृषि विकास रणनीति भन्ने। योमा तपाईँको यसको बजेट कस्तो देख्यो भन्दाखेरि हामी साथीहरूले यस्तो इभ्यालुएसन गऱ्यौँ क्या, अहिले कृषिमा सरकारले यति लाचारी पनि किन देखायो भन्ने सोच्यौँ र हेऱ्यौँ क्या, हामी पत्र पत्रिका हेऱ्यौँ, त्यसै प्रत्यक्ष फिल्डमा हेऱ्यौँ, कसरी बजेट कसरी फ्रिज उनीहरूले कसरी खाइरहेछ भन्दाखेरि तपाईँको 10 नेपालमा 3टा 10वटा ठुला चाहिँ प्रोजेक्ट थियो जो चाहिँ सहकारी हुन्। तिनीहरू चाहिँ तपाईँको कसैले चाहिँ तपाईँको कोल्ड स्टोर बनाउने, कसैले चाहिँ आफ्नो चाहिँ चिलिङ सेन्टर बनाउने, कसैले चाहिँ दुग्ध स्टोर बनाउने भनेर उनीहरूले पैसा सरकारसँग सम्झौता गराइरहेछ। उनीहरूले कसरी खाइरहेछ भन्दाखेरि तपाईँको एकजनाले 11 करोडको, एकजनाले 11 करोडको सम्झौता गराएको थियो क्या, त्यो एग्रिमेन्टमा सम्झौता गरेको थियो।
प्रति व्यक्ति 11 करोड।
10 जनाको ठुला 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 ती ठुला माफियाहरू हुन्, उनीहरू ठुला चाहिँ कृषकहरू हुन् भनौँ न। 10 जनाको एकजनासँग 11 करोडको चाहिँ सम्झौता गराएको थियो सरकारले। त्यो कसरी ठ्याक्कै खाइरहेको छ भने उनीहरूले के गरेर सिधै डोजर लिने, पहिलो चाहिँ उनीहरूले तपाईँको चाहिँ डोजर लिएर उनीहरू खाल्टो खन्ने, फेरि पुनः डोजरले माटो पुर्याइदिने, उनीहरूले पहिलो किस्तामा 1-2 करोड खाछ। तपाईँले मैले हिँडेर देखाइदिन्छु, हाम्रो यो अस्ति पत्रिकामा चाहिँ, यो गोर्खा पत्रिकामा छ, हामीसँग त्यो रेकर्ड छ। उसले पहिलो किस्तामा 1 करोड खायो, पहिलो किस्तामा काम छैन, सरकारले काम हेर्नु पऱ्यो नि त, अनि खायो, फेरि त्यही माटो पुऱ्यो,
खाल्डो खन्यो, त्यही खाल्डो पुर्यो, खन्ने बेलामा 1 करोड खायो, पुर्ने बेलामा फेरि 1 करोड खायो।
फेरि दोस्रो तेस्रो किस्ता पनि उसले पाएछ। तपाईँले सुन्नुभयो होला प्याक जस्तो परियोजना भनेको प्याकबाट कति ठुला बडा नेताले पनि भ्रष्टाचार गरेको कुरा बाहिर सुनिएको थियो नि।
यसको मतलब बजेट पाउनुको लागि पनि सोचपोच हुनु पर्यो, पारो भएपछि।
पावर सिधै होइन, यस्तो उद्देश्य के रहेछ, उद्देश्य के रहेछ भन्दाखेरि सिधै लिएर त्यो खरौँ अरौँ बजेट खाँदा जनता विरोध गरिहाल्छन् नि।
अब जसको पहुँचमा
तपाईँको बजेट खाने कहाँबाट? एउटा जनतालाई सेवा गर्ने नामबाट। अनि दुर्गम ठाउँका ग्रामीण एकदम रोड ग्रामीण कृषकहरूले त न एउटा बिउ पाएको छ राम्रोसँग, तपाईँको हामीले हाइब्रिड बिउ पाएको छ, न पोलिटनी उनीहरूले फ्री पाउँछ, न पाइपको सिँचाइ फ्रीमा पाइरहेछ। तपाईँको उनीहरूले सिँचाइ त सिधै वर्षाको भरमा चाहिँ सिँचाइ गर्नुपर्छ नि नेपालमा, तपाईँलाई थाहा छ नेपालमा वर्षाको भरमा सिँचाइ गर्नुपर्छ, त्योमा नि उत्पादन हुन्छ हुँदैन त्यो त्यहीमा डिपेन्ड हुन्छ। किनकि हाम्रो चाहिँ 30 लाख हेक्टरमा जमिन, 30 लाख हेक्टरमा अहिले 14 लाख हेक्टर मात्रै सिँचाइको आवश्यकता छ। त्यो परिप्रेक्ष्यमा त्यत्रा ठुला परियोजना हुँदाखेरि मुलुकमा सिँचाइ आवश्यक, हामीले 1 खर्बको मल बाहिर ल्याउनु परिरहेछ। यो रासायनिक मल छ नि, जो युरिया नाइट्रोजन तत्त्व पाउँछ, युरिया मल 1 खर्बको मात्रै हामीले प्रति वर्ष बाहिर ल्याउँछौँ भन्दाखेरि अब कृषिमा यस्तो लाचार प्रवृत्ति छ। अनि यो खालमा चाहिँ सरकारले कहिले सुध्रिने, सुध्रिएर हामी जस्ता युवाहरूलाई चाहिँ कहिले सरकारले चाहिँ विकल्पको बाटो दिने त? अनि फेरि के हामी विदेशमा फेरि
तपाईँहरू अहिलेसम्म पनि लोकसेवाको तयारी गरिरहनु भएको छ, यो लामो समयदेखि लोकसेवाको अझै पनि तपाईँहरूको एउटा अपेक्षा छ होइन?
2 वर्ष जति भयो लोकसेवा तयारी गरेर हामी सबैले अझ खुल्ला भन्ने अपेक्षा गरिरहेछौँ।
तर नि यसरी कुराकानी गर्दै गर्दा विक्रमजी, तपाईँहरूसँग यति धेरै क्षमता छ, तपाईँहरू त्यहाँ सम्बन्धित ठाउँमा गएर आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ, नेपाली माटोलाई नै त्यो सिँचाइ गर्न सक्ने अथवा त्यसलाई केलाइ जेलाइ गरेर आफ्नै देशभित्र उत्पादनको क्षमता वृद्धि गर्न सक्ने त्यो ज्ञान तपाईँहरू राख्नुहुन्छ।
हामीले सरकारसँग
केले रोकेको छ जस्तो लाग्छ? के चाहिँ कुराले तपाईँहरूलाई त्यो ठाउँसम्म अथवा त्यो गन्तव्यसम्म पुग्नबाट वञ्चित गरिरहेको छ जस्तो लाग्छ?
सबैभन्दा ठुलो कुरा त सरकारको चाहिँ कृषि प्राविधिकप्रति सरकारको ध्यान कम भयो, र दोस्रो कुरा हामीलाई त्यो ठाउँसम्म पुगाउन सक्ने आर्थिक लगानी भएन। आर्थिक लगानी अब हामीले कसरी जोड्ने? अब हामीसँग त कि सिधै अब हाम्रो बाउ बाजेहरू करोडपति हुनु पऱ्यो, काठमाडौँमा हामीसँग ठुलो लगानी क्षमता हुनु पऱ्यो, होइन भनेपछि अब हामी जस्ता चाहिँ अहिले हामीले साला खालामा 50,000 मात्रै भन्यौँ, हामीसँग 3-4 लाख कृषि प्राविधिक पढेको साथीहरू छ। अब कोही त गैर सरकारी गरौँ होइन, कोही चाहिँ बेरोजगारीहरू गरौँ, उनीहरूको चाहिँ साला खालामा 3-4 लाख जति प्राविधिक छ, कोही विदेश पनि गएको छन् हाम्रो साथी, ऊ पनि गएर आयो, मेरै 3-4 जना साथी विदेशै गएको छन्। त्यो परिप्रेक्ष्यमा सरकारले चाहिँ पहिलो कुरा समेट्नु पर्ने भनेको कुरा के हो भन्दाखेरि हाम्रै देशमा चाहिँ ठुलो लगानीको एउटा प्रोजेक्ट सञ्चालन गरिदिनु पऱ्यो, जो कि जस्तै मानव एउटा सानो इक्जाम्पल लगौँ, 6 नम्बर प्रदेश सुर्खेतमा मात्रै एउटा ठुलो चाहिँ तपाईँको चाहिँ एउटा कुखुरा पालनको एउटा चाहिँ प्रतिष्ठान खोलिदियोस्, अथवा चाहिँ हामीले बाख्रा पालनकै प्रतिष्ठान खोलोस्, त्यसमा आएर चाहिँ ल बेमौसमी तरकारीको ठुलो प्लट 5-6 हजारको हेक्टरको लिएर त्योमा एउटा चाहिँ हामीले त्यो डेमोको आधारमा क्या उनीहरूले चाहिँ युवाहरूले यसो रोजगार गर्छ, डेमो देखाइदिएको भए अब हामी प्राविधिक त्यहाँ प्र्याक्टिकल गर्छौँ, त्यहाँ हेर्थ्यौँ, त्यो हामीले के सिक्थ्यौँ भने ओहो व्यवसाय यसरी पनि हुन्छ है भनेर हामी त्यो एउटा सानो डेमो हामीले पनि यता साइडमा सानो चाहिँ व्यवसाय गर्थ्यौँ। अनि त्यो डेमो अनि मध्य पहाडमा कसरी हुन्छ, हाम्रो उच्च पहाडमा के हुन्थ्यो अरे अब भेडा धेरै पालन छ, अब पशुपालन छ, यदि त्यो प्रदेशमा त हाम्रो चाहिँ छाला जम्ने उद्योगहरू अथवा तपाईँको दुग्धजन्य उद्योगहरू भइदियो त हाम्रो त्यहाँबाट आएको चिजहरू त्यो त्यहाँ हाम्रो चाहिँ त्यो चाहिँ त्यहाँ मिनिमाइज हुन्थ्यो, त्यसले चाहिँ हाम्रो उताबाट आएको चिजहरू त त्यहाँ खपत हुन्थ्यो। अनि हाम्रो त्यहाँनिरको माथिल्लो युवाहरूलाई चाहिँ हामीले त्यसरी रोजगार हुन्थ्यो। अनि हामीसँग चाहिँ आर्थिक अब हामीसँग विभिन्न किसिमको प्राइभेट पढेसँग आइडिया आफ्नो आफ्नो फरक फरक कन्सेप्ट होला, उनीहरूले फरक फरक भ्यू निकालेर चाहिँ कृषि क्षेत्र लगान लान सक्ला। अब तपाईँले पनि उदाहरण देख्नुभयो होला, अमेरिकाबाट आएर स्ट्रबेरी खेती गरिरहेछन्। स्ट्रबेरी खेती चाहिँ अमेरिकाबाट उनीहरू अब गए, उनीहरूले रोजगार गए, पैसा कमाए, आए नेपालमा त्यो लगान लाए। अब हामीलाई पनि इन्ट्रेस्ट छ तर अवसर छैन। यो मानेमा हामीले चाहिँ हाम्रो मेन मुद्दा भनेको हामीले उठाउन खोजेको मुद्दा भनेको सरकारले कृषि प्राविधिकतिर आकर्षित गर्यो, तमाम कृषि प्राविधिक शिक्षालय पनि खोल्यो, तर त्योमा कृषि प्राविधिकहरूलाई चाहिँ सरकारले लगानीको वातावरण सिर्जना गर्न सकेन क्या।
सुरेशजी, जस्तो कि सरकारसँग माग पनि छ, आवश्यकता सङ्ख्या पनि छ होइन, आवश्यक सङ्ख्या चाहिएको पनि छ कर्मचारी, निश्चित समयमा जति बेला उसले एडभर्टाइज गर्नुपर्थ्यो विज्ञापन खुलाउने बेलामा चाहिँ आफ्ना आसेपासे अथवा नातेदारहरू लिएर त्यो पदपूर्ति गरिरहेको छ।
छ, अच्छा, चाहिएछ।
तर तपाईँहरू जस्ता प्राविधिक शिक्षा लिएर बसिरहेका युवाहरूको सङ्ख्या 50,000 क्रस भइसकेको छ। अब यो देशले यस्तो जुन विकराल अवस्था लिइरहेको छ, यो अवस्थामा चाहिँ कसरी तपाईँहरू आफ्नो शिक्षालाई सदुपयोग गर्न पाउनुहुन्छ?
50,000 डाटामा
अब तपाईँहरूको माग चाहिँ के हो त?
हाम्रो अब यो दरबन्दीको हिसाबमा होइन, लोकसेवामा चाहिँ 3000 जना जतिको माग छ देशको लागि, कि पुरै एज अ होलमा भन्नुपर्दा 3000 जतिको माग छ। अनि यो नाक सम्बन्धी चाहिँ हाम्रो 300 जतिको माग छ क्या। तर त्यति माग हुँदाहुँदै पनि हाम्रो अस्ति भर्खर एउटा सूचना आयो, 3जना मात्रै खोल्यो क्या, 7जना टोटल 7जना खोल्यो, 3जना खुल्लाबाट, अरू पिछडिएको वर्ग यताउति गरेर 7जना टोटल खोल्यो। तर माग चाहिँ हाम्रो 3000 जति छ।
एटलिस्ट खालि नै 3000 जस्तो भेटनेरी र एग्रिकल्चर गरेर।
खालि नै 3000 छ, नेपालभरि खाली पदसङ्ख्या 3000 छ हुँदा पनि करार
तर सुर्खेतमा अस्ति नै करार खुल्यो होइन, मेरै ठाउँमा करार खुल्यो। अब त्यो ठाउँमा पनि अब धेरै जस्तो के भयो भने चाहिँ भन्सुलकै आधारमा भयो कि त्यहाँ पनि। अब
राजनीतिक निकटता आधारमा चाहिँ उनीहरू सिफारिस भएछ।
एउटा छ नि, एउटा कुरा छ नि, खेती गरिन्छ नेपालमा मनसुनले अनि काम गरिन्छ भन्सुनले, त्यही नै आधारमा भयो कि अब हाम्रो। अब त्यस्तो भएपछि त हामी त अब पढेका जति प्रोडक्टहरू जति निस्केका जति हुन्छौँ नि, हामी त ड्यामेज भइहाल्यौँ त्यत्तिकै। हाम्रो सब त्यो पढेका जुन हुन्छ नि नलेजहरू, त्यो त हामीले कहाँ कहाँ गएर खर्च गर्ने हो र? अब
जस्तो कृषि पढाएकालाई हामीले के चिन्ता लाग्दो रहेछ भन्दाखेरि जस्तै यो देशमा कृषि मुलुक चाहिँ एकदम चाहिँ कृषिमा आत्मनिर्भर भएको मुलुक चाहिँ विश्वमा नेपालमा पनि नेपाल पर्छ। अब हाम्रो चाहिँ हामी गरिबी सूचाङ्कमा हाम्रो चाहिँ भोकमरीमा हामी 73 स्थानमा पर्छ क्या। अनि के चिन्ता लाग्दो रहेछ भन्दाखेरि हामीले पढ्दाखेरि यसो अध्ययन गर्दाखेरि हामीले तपाईँको हामी दाल बाहिरबाट ल्याउनु पर्ने, हामीले चामल बाहिरबाट ल्याउने। यो वर्ष मात्रै अघि भने हामीले 20 खरबको होइन, 20 अरबको चामल बाहिरबाट ल्यायौँ
20 खर्बको बाहिरबाट निर्यात।
आयातित भएको छ।
आयो हो। नेपालमा चाहिँ फेरि चामल प्रोडक्ट हुनु हुने होइन, फेरि नेपालमा धान प्रोडक्ट छ, तर नेपालमा त्यही धानहरू बाहिर इन्डिया लिएर फेरि नेपालमा ल्याउँदो रहेछ क्या। नेपालमा त्यस्तो खालको डेभलपमेन्ट छ, मिल छैन। राम्रो खालको अलिक प्रोसेसिङ गरेर तपाईँको चाहिँ उनीहरू इन्डियाबाट फेरि पोलिस गरेर ल्याउने
खुमबहादुरजी, जस्तो कि हामीले यो लामो छलफल गऱ्यौँ अथवा त्यो विषयसँग निकट रहेर कुराकानी गऱ्यौँ, देशमा सक्षम युवाहरू छन् जसले अवसर पाइरहेका छैनन् अथवा अवसर पाउनेहरूमा तिनै हुन् जो चाहिँ नेताका आफन्त पर्थे, अभिभावक पर्थे अथवा कहीँ न कतै नाता सम्बन्ध लाग्थ्यो। देशले के स्थिति ल्याउँदैछ जस्तो लाग्छ? फेरि खुमबहादुर जस्ता युवाहरू फेरि परदेशिनु पर्ने बाध्यता हो?
अब यो त
प्रदर्शन गर्ने बाध्यतै छ होला,
बाध्यतै छ यो त। अब यो सरकारले आफ्नो अवसरहरू सिर्जना नै गर्दैन होइन।
अवसरहरू सिर्जना गरेन,
अब आफ्नो मान्छेहरू सब आफ्नो उमा राखिहाल्छ होइन। अब हामी जस्तो युवाहरू अब गरिब आर्थिक कमजोरी भएको युवाहरू अब त्यो
अल्टरनेटिभ बाटो त्यही
त्यो
वैकल्पिक बाटो खोज्नुपर्ने अवस्था
बाध्यता।
अवस्था आउँछ।
आएको छ। विक्रमजी, जस्तो कि तपाईँले भने जस्तै लामो समय यो क्षेत्रमा अनुभव पनि गर्नुभयो, देशको कृषि तन्त्रको अवस्था देख्नुभयो, हामी वास्तवमा निर्वाहमुखी कृषि तन्त्रमा छौँ अथवा व्यावसायिक कृषि तन्त्र के भइरहेको छ जस्तो लाग्छ दुई पक्षमा?
तपाईँले चाहिँ राम्रै सोध्नुभयो। यस्तो हो, मैले चाहिँ म चाहिँ देशको अब गोर्खा, मुगु, हुम्ला, बाजुरा म धेरै जिल्लामा जस ग्रामीण जिल्लामा एकदम चाहिँ ग्रामीण जिल्लामा पनि पुगेँ होइन सर। मैले के देखेँ नेपालमा हामी अझै पनि व्यावसायिक हिसाबमा चाहिँ कृषिमा उन्मुख भएका छैनौँ क्या। हामी अहिले पनि चाहिँ उही परम्परागत चाहिँ प्रणालीमै निर्भर छौँ। जो हिजो बाउ बाजेले जे गरे अनि हामीले पनि त्यही गरिरहेका छौँ नि। जस्तै हामी त प्राविधिकबाट यसो मूल्याङ्कन हुन्छ, जस्तै हिजो बाउ बाजेले जसरी चाहिँ हलो जोतिरहेको थिए पहाडतिर त्यही नै स्थिति छ। अब त्योमा जस्तै हामीले चाहिँ त्यो पहाडको चाहिँ जमिनलाई चाहिँ चक्ला गरेर त्यहाँ चाहिँ हामीले किसिमको आधुनिक खालको जस्तै अब सानो ट्र्याक्टरहरू लिएर जोत्ने सिस्टम अझ पनि छैन, अझ सकिरहेको छैन।
आधुनिक कृषि खेती हुन सकिरहेको छैन।
र अर्को कुरा जहिले पनि सिँचाइ समस्या प्रायः त्यो पहाडदेखि बेगमा सिँचाइ समस्या एकदम बेजोड छ क्या। किन तल गण्डकी बगिरहेछ, उता कर्णाली बगिरहेछ, माथि तपाईँ सुनकोशी बगिरहेछ, त्यो पानीलाई इलेक्ट्रिसिटी पावरले किन तान्न सकिरहेको छैन? अन्य देशमा चाहिँ पानी तानिरहेछ, इजरायलमा अन्य देशहरूतिर हेरौँ, अब हाम्रो जस्तो चाहिँ तपाईँको चाहिँ भौगोलिक क्षमता चाहिँ भौगोलिक दृष्टिकोणले चाहिँ अलिक भूपरिवेष्टित राष्ट्रमा उनीहरूले चाहिँ तपाईँको एउटा के भन्छ सोलर सिस्टमले चाहिँ कसरी तान्छन्, 180 मिटरसम्म एकले तानेर आउँछ, झन् त्यो पनि अर्कोले तानेर आउँछ। त्यसरी हामीले 500 यो सिँचाइमा चाहिँ कति चाहिँ 100% हामीले चाहिँ 25% सिँचाइमा पुर्याउने भनेको छ क्या, एउटा परियोजना हेरेको थियौँ हामीले। यो सिँचाइमा हेर्छ झन् घट्दो अवस्था छ तथ्याङ्कमा त। त्यत्रो पानी खेर गएर सरकारले किन सदुपयोग गर्नु? यदि त्यो पहाडी क्षेत्रमा सरकारले सिँचाइ मात्रै गर्दै त त्यहाँ चैते धानको स्थापना हुन्छ, चैते धानको चाहिँ खेती उत्पादकत्व क्षमता पनि बढी हुन्छ र चैते धानको खेती विस्तार हुन्थ्यो। चैते धान भनेको वर्षमा दुईचोटि लगाउनु मिल्ने धान, अनि त्यसले लगाएर चाहिँ हामी धानमा त्यत्तिकै आत्मनिर्भर हुन्थ्यो। र अर्को कुरा के देख्यौँ भन्दाखेरि अघि पनि जोडौँ, फेरि मलमा ठुलो समस्या देख्यो क्या। अब मल तपाईँको एक त इन्डियाबाट ढिलो आउँछ, अब मल 1 खर्बको मल किन्नुपर्छ, सरकारले त्यो मल नेपालमै चाहिँ मल बनाउन सक्ने त्यस्तो खालको चाहिँ टेक्निक डेभलप चाहिँ गर्नै सकेको छैन सरकार। अब हामीसँग चाहिँ र मेटेरियल नहोला, हामीसँग अब त्यो विभिन्न किसिमको इन्धनहरूबाट बन्छ, अब त्यो हामीसँग होला, तर हामीसँग तमाम मात्रामा चाहिँ गहुँ यो चाहिँ युरियाहरू खेर गइरहेको छ। योबाट चाहिँ एउटा चाहिँ रासायनिक मल बनाउन सकिन्छ भन्ने चाहिँ कृषि विज्ञहरूले पनि भनिरहनुपर्छ र हामीले पनि त्यो किसिमको अध्ययन पनि गरेछौँ। त्योमा सरकारले चाहिँ अर्को लगान लान सकेको छैन। र अर्को निर्वाहमा जो चाहिँ हिजो 200वटा भेडा पालिरहेछ, एउटा ग्रामीण क्षेत्रको कृषकले 200वटा भेडा पालिरहेछ, तपाईँको यहाँबाट चाहिँ उनीहरूलाई भनेर अनुदान भनेर तपाईँको पैसा गइरहेछ, त्यो अनुदान ठिकै कहाँ पुगेर ब्रेक भयो भन्दाखेरि यहाँदेखि मन्त्रालयसम्म, प्रदेशको मन्त्रालयसम्म राम्रोसँग गएको छैन क्या। अनि किन गएन त? अब त्यस्तो राजनीतिक पहुँचको आधारमा, अब नेता सोर्सको आधारमा उनीहरूको नजिकका कार्यकर्ता आफ्ना चाहिँ सहकारी, नेपालमा सहकारीहरू सबै राजनीतिक आरक्षणमै छन्। तपाईँलाई 3000 हाम्रो 3300 3400 सहकारी छ होइन, त्यो सहकारीको हेर्नुहोस्, कर्मचारीको हेर्नुहोस्, उनीहरूको प्रोग्रेस चेकको रिपोर्टै छैन।
अनि त्यो तरिकाले चाहिँ अब कस्तो भन्दा ठिक्कै उनीहरूले चाहिँ त्यहाँ ग्रामीण क्षेत्र कृषिसँग पुगेन क्या, र हामी जस्ता एकदम युवाहरूलाई पनि समेट्न सकेन। अनि 200 भेडा पालिरहेको छ उसले तपाईँको आधुनिक खालको खोर बनाउन पाएन, उसले चाहिँ आधुनिक खालको उसले चाहिँ घाँसका उसले चाहिँ भेडालाई चाहिने विभिन्न किसिमका घाँसहरू उसले चाहिँ बनाउन पाएन। अनि एउटा चाहिँ कृषकले तपाईँको स्याउ फार्म लगाइरहेको छ, त्यो स्याउ फार्मले विस्तार गर्ने अझ क्षमता पुँजी पाएन भनेपछि त्यो पैसालाई चाहिँ अनुदान त कहाँ गयो भन्दाखेरि त अनुदान त सबै माफियाहरूको पुल्टामा गयो, तर सम्बन्धित एकदम उत्पीडित वर्गमा चाहिँ अनुदान त गएन नि। विगत 63 सालबाट हामीले हेरिरहेको बुझ्ने चाहिँ हामी 63 सालबाट नै भयौँ। हामीले बुझ्दाखेरिको कृषि प्रणाली भनेको त मौलिकतामा आधारित नै भएन क्या। जस्तै हामी मौरी पालनमा त्यो एकदम चाहिँ आधुनिकरण ल्याउनै सकेन सरकारले। अब मह चाहिँ सबैभन्दा बढी चाहिँ विदेशमा निर्यात हुनेको हाम्रो मह हो। त्यसपछि हाम्रो चाहिँ यो पस्मिना, हाम्रो चाहिँ उन चाहिँ अब च्याङ्राको पस्मिना हो, अब तपाईँको अलैँची हो, अदुवा, अलैँची अदुवा पनि हामीले भारतमा लिएर चाहिँ प्रोसेसिङ गरेर त्यतैबाट मूल्य गर्नुपर्ने। नेपालमा त्यस्तो किसिमको फेरि अलैँचीलाई नेपालमै रिफेर गरेर नेपालमै चाहिँ मूल्य तोक्ने क्षमता नेपालको छैन, तर चाहिँ मूल्य तिर्ने भारतले फेरि
उत्पादन नेपालको हो, तर हामीले परनिर्भर भएर अर्को देशबाट मूल्य तोकेर आफ्नै अलैँचीहरूको मूल्य तिरिरहनु परेको छ।
मूल्य दिने भारतले लिनुपर्ने भारतले पऱ्यो।
जस्तो कि सुरेशजी, हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। तपाईँले अघि पनि एउटा प्रसङ्ग जोड्नुभयो, तपाईँ आफै सुर्खेतको मान्छे म्याग्दीमा गएर पढ्नुभयो।
हजुर।
सरकारले कुनै ठाउँमा 3-4वटा प्राविधिक शिक्षालयहरू खोल्ने, कुनै ठाउँमा चाहिँ शून्य हुने होइन, यो
खोल्ने।
आवश्यकता पहिचानका आधारमा
अवस्था पहिचानको आधारमा यस्तो पनि भइरहेको छ।
हजुर।
यो हुनु पछाडिको कारण चाहिँ तपाईँ के देख्नुहुन्छ? उहाँहरूको सोचपोच अथवा अघि भने जस्तै हामीले कुराकानी गरे जस्तै कर्मचारी तन्त्र अथवा आफ्नो व्यक्तिगत नातेदारको सम्बन्ध, के कुराले चाहिँ यति धेरै प्रभाव पारेको जस्तो लाग्छ?
एकदमै एकदमै। अब जो मान्छे अब राजनीतिसित अब रिलेटेड छ नि, राजनीतिमा क्या रिलेटेड छ, अब जसको पहुँच छ होइन त्यसले अब जाने भयो, अब त्यो सिटिबिटीबाट मान्यता ल्याउने भयो होइन, अनि कलेजहरू सञ्चालन गर्ने भयो, अनि कुनै ठाउँमा धेरै हुने भयो, कुनै ठाउँमा छँदै छैनन् क्या।
कलेज सञ्चालन गर्ने भयो, सामुदायिक कलेज,
अब जुन ठाउँमा छैनन् नि त्यो ठाउँमा त अब नभएको ठाउँमा ग्रामीण नभएको भने ग्रामीण ठाउँमै हो होइन, नभएको भने अब त्यो ठाउँमा चाहिँ हुनको लागि के गर्नु पऱ्यो त भन्दाखेरि अब जुन हुन्छ नि एउटा एउटा जिल्लामा क्या, जिल्लामा धेरै धेरै नदिएर ठिक्क ठिक्क मात्रामा कति आवश्यकता हुन्छ त्यो आवश्यकताको पहिचान गरेर त्यहाँ कलेज सम्बन्धी दियोस् होइन। अनि त्यो चाहिँ हो। अब हाम्रो पनि अब यो हामी अब यो जुन निस्क्यौँ नि भर्खर, यो निस्केकोसित हामीसित धेरै नलेजहरू धेरै छ कि ज्ञानहरू हामीले धेरै लिएछौँ नलेजको बारेमा। अब कृषिमा अब धेरै छ होइन। अब त्यसलाई कसरी युज गरिदियोस् त भन्दाखेरि अनि सरकारले
त्यो नलेजलाई युज गर्ने चाहिँ बाटो चाहिँ सरकारले छैन
बाटो गराइदियोस्। अब अस्ति भर्खर हाम्रो यो के अरे जिन्जर के अदुवा चाहिँ उमा पठाउने के अरे 3 नम्बरमा पर्छ कि हाम्रो देशबाट होइन, नेपालबाट बाहिर देशमा पठाउने मध्येमा
पठाउने मध्येमा।
निर्यात गरेको थियो।
निर्यातमा 3 नम्बरमा पर्छ अदुवामा, अलैँचीमा 1 नम्बरमा पर्छ। अब हाम्रोमा त्यो अदुवालाई चाहिँ क्लिनिङ नगरेरै पठाइदिन्छ क्या। अब क्लिन एकमात्र क्लिन नगर्ने एउटा आइडिया नभएर होइन त्यो इन्डियालाई फेरि हामीलाई त्यो हामीले लिन सक्दैनौँ, यो राम्रो भएन हाम्रो लागि, यो अयोग्य भयो भनेर हामीले फेरि रिटर्न गरिदियो क्या। अब नलेजै छैन, ठाउँ नै छैन। अब
यी सबै सबै समीक्षाले चाहिँ देशमा योग्य त्यसपछि क्षमतावान मान्छेले भन्दा पनि पहुँचवाला
हजुर।
पहुँच र राजनीतिक आरक्षणमा शक्तिको आधारमा चाहिँ अनुदान राज्यबाट चलिरहेका परियोजना छन् नि, जति परियोजना छन् यी परियोजनाबाट चाहिँ लाभान्वित भनेको हामी कृषक र चाहिँ एकदम चाहिँ उत्पीडित वर्ग, उनीहरू लाभान्वित नै छैन क्या।
मान्छेहरूले सत्ता र शक्तिको आधारमा चाहिँ यो सबै सबै कुराहरू चलाइरहेका छन् भन्ने कुरा चाहिँ पुष्टि हुन्छ।
कस्ता मान्छे लाभान्वित छन्? अलि चाहिँ शक्तिमा पहुँच भएका, अलि चाहिँ राजनीतिक, अलि कर्मचारीका निकटका मान्छे, अलि मन्त्रालयसँग निकट गर्ने उनीहरू पहुँच उनीहरूको चाहिँ बाहुल्यता धेरै छ। र अर्को कुरा हामीले तपाईँहरूसँग के रिक्वेस्ट गर्न चाहेर भने हामीले चाहिँ यो मिडियाबाट के भन्न चाहेर, हामी अहिले काठमाडौँमा कृषि प्राविधिक सङ्घर्ष समिति मञ्चमा छ नि, हामीले एउटा यस्तो चाहिँ परिकल्पना गरेका थियौँ। हामीले देशको चितवन भए पनि नेपालमा भए पनि एउटा देशको ठुलो फाँटमा चाहिँ हामीले चाहिँ त्यो जग्गा लिजमा लिएर होइन, त्यहीँनिर हामीले एउटा के खोजिरहेको थियौँ भन्दाखेरि हामीले एउटा मल्टिपर्पज चाहिँ एउटा चाहिँ फर्म खोल्न खोजिरहेको थियौँ। अब लगानीको वातावरण पनि धेरै ठाउँमा पनि कुद्यौँ गयौँ, तर चाहिँ कसैबाट सुनै खाएँ केही भएन। के मात्रै गर्न खोजेको त हामीले चाहिँ सामान्य ल 5 वर्षसम्म हामीले किनभने 2-3 हजार युवाहरूलाई चाहिँ हामी जस्तो युवाहरू हामी आफै चाहिँ एउटा गरेर काम गरौँ, त्यस्तो खालको चाहिँ हामीले चाहिँ एउटा डेरी र चाहिँ हामीले बेमौसमी तरकारी खेतीको ठुलो फर्म खोल्ने चाहिँ परिकल्पना गरेका थियौँ। र त्यसमा बाख्रा पालन पनि गर्ने भन्ने सोच थियो। त्यो कस्तो भइदियो भन्दा एउटा सबैले चाहिँ साथीहरू बस्यौँ, एउटा निचोड चाहिँ निकाल्ने कि कसै अब ल ठिकै छ प्रदेशबाट बजेट मागौँ, अब चाहिँ सङ्घबाट मागौँ, ल स्थानीय तह नि गरौँ त आफ्नो ठाउँमा गरौँ भन्ने सबैको एउटा चाहिँ कल्पना भयो क्या। त्यो गऱ्यौँ, धेरै ठाउँ धायौँ क्या, तर लास्टमा चाहिँ हाम्रो सपना नै साकार भएन। अनि त्यो हुँदाखेरि कस्तो प्रोसेसिङ गर्नुपर्छ, अब हामीसँग सबैले उठाएर हुन्थ्यो होला, हामी सबैले चाहिँ लागतमा हामीसँग के भने 50-60 लाखै बढाउन सक्दैन, तर 3-4 करोडको ठुलो परियोजना चाहिँ हुन सक्यो। सरकारले यदि हामीलाई 1-2 करोडको परियोजना अनुदान दिएको भए, हामीले त 2-4 करोड अनुदान दिएको भए हामीले त्यो ठुलो खालको चाहिँ फर्म खोल्थ्यौँ। त्यहाँ चाहिँ कृषिमा चाहिँ आउने र कृषिमा चाहिँ लगाव भएका नेपालमा चाहिँ विद्यार्थीहरू जति हुन्छ त्यसैमा चाहिँ हामीले आधुनिक गर्न सक्छौँ। त्यस्तो परिकल्पना छ हामीसँग चाहिँ, अब सोच चाहिँ छ, भिजन भयो,
भिजन छ तर आवश्यकता अनुसार अथवा तपाईँहरूले प्रयोग गर्ने ठाउँहरू चाहिँ पाउनु भएको छैन होइन?
इक्विपमेन्टहरू पनि भएन, पैसा पनि लागत, आर्थिक लागत पनि भएन। यस्ता समस्याहरूले गर्दा अहिले चाहिँ नेपालमा सबैभन्दा बढी पीडित छन् त कृषि शिक्षा पढेका विद्यार्थीहरू पीडित छन्। र सरकारले के भन्छ, रोजगार युवाहरूलाई चाहिँ रोजगार प्रतिस्थापन देशमै गर्ने भनेको छ। अनि तपाईँको विदेश जाने चाहिँ निर्यात एकदम चाहिँ दिनमा दिन बढिरहेछ। अनि त्यसमा हामीले प्राविधिक शिक्षा पढिरहेको विद्यार्थी विदेश जानु पऱ्यो नि त। ओहो, यो जस्तो चाहिँ सबैको विलासीपन त सरकारको के होला? र त्यो भयो। अर्को कुरा चाहिँ के जोड्न हामीले खोज्यो भने चाहिँ मैले अघि इक्जाम्पल हामीले दिएँ, उसँग ऊ पनि उदाहरण हामी ऊ पनि यहीँ छ। हामी 7 देखि 12 लाख रुपियाँ तिरेर पैसा लागतमा पढेका विद्यार्थीहरू जो चाहिँ हामीले चाहिँ सिटिबिटीलाई बुझायौँ, विभिन्न किसिमका स्कुलमा समुदाय स्कुलहरू धनी भयो अथवा त्यो गऱ्यौँ। तर फेरि यदि हामीले त्यत्रो पैसा खर्च विदेशै जानुपर्ने हो भनेपछि त हामीले कृषि शिक्षा पढ्नु र हामी पछिका हामी पछिका आउने पिँढीले पनि पढ्नु चाहिँ के औचित्य भएर?
त्यो खर्च गर्नु चाहिँ औचित्य के रह्यो त भन्ने चाहिँ प्रश्न।
तपाईँ एउटा जिल्लामा स्याउ हिजो त डाक्टर गोविन्द केसीहरू अनसन बसेको छ, त्यो काम चाहिँ गर्नुपर्ने स्थिति आयो भने त आउनु त आइरहेछ। अब कृषिमा ठिकै छ ल भने त्यो त्यस्तो खालको चाहिँ कन्सेप्ट किन बस्ने, अनसन बस्ने नबस्ने भन्ने प्लानमा चाहिँ हो। त्योभन्दा पनि धेरै घनघोर अवस्था छ। त्यसैले चाहिँ सरकारले चाहिँ जति सक्दो कृषि शिक्षातिर इन्ट्रेस्ट भएका कृषकहरू जस्तो जो चाहिँ युवाहरू, अन्य युवाहरू उनीहरूलाई चाहिँ लगानीको वातावरण सिर्जना गर्नेतिर गएन भने यो भयावह समस्या देखिने कुरा छ।
हामी अन्तिम अन्तिम भागमा हुँदै गर्दा विक्रमजी, जस्तो कि तपाईँहरूले आगामी शनिबार अथवा 25 गते माइतीघर मण्डलामा शान्तिपूर्ण धरना आयोजना गरिरहनु भएको छ, यसको विषयमा थोरै कुराकानी गरौँ।
दिने कार्यक्रम छ।
के हो खासमा यो चाहिँ?
यो चाहिँ माइतीघर मण्डलामा पर्सि शनिबार अब हाम्रो चाहिँ सम्भव 25 गतेतिर हुन्छ होला। त्यहाँ के छ, हामी चाहिँ देशबाट जति छरिएर देश विदेश के देशभरिबाट आएका छौँ, एकदम चाहिँ कोही 6 नम्बर प्रदेश, कोही 5 नम्बर प्रदेश साथीहरू छन्। उनीहरू अहिले जति यहाँ 2-3 वर्षसम्म काठमाडौँमा तयारी गरेर लोकसेवा खोल्ला अथवा चाहिँ प्रदेशमा खोल्ला, सङ्घमा खोल्ला भन्ने उनीहरूले चाहिँ स्थानीय तहमा खोल्ला भन्ने उनीहरूले आशा गरे। त्यो आशा बमोजिम अपेक्षा पुरा भएन। त्यसका निमित्त हामीले सरकारलाई एकै टाइम भए पनि सङ्घबाट खोलिदिनु पऱ्यो सरकार। किन देशमा 3-4 हजार 5-6 हजार अनि तपाईँको एउटै परियोजनामा 1500 किसानहरू कि 1500 यो चाहिँ कृषि प्राविधिक पढाएका शिक्षाको विद्यार्थीको आवश्यक छ, पदपूर्तिको आवश्यकता छ। अनि चाहिँ तपाईँको चाहिँ कुनै ठाउँमा 3000को आवश्यकता छ, केही नभए 4400-4500सम्म त आवश्यकता छ। हो यति पदपूर्ति पनि सरकारले खोल्ने एकैपटक सङ्घबाट खोलिदिएपछि त्यसपछि बरु प्रदेश लोकसभाले खोलोस्, त्यो आफ्नो खोल् त सबै 5-6 हजार युवाहरू त्यहाँ रोजगार हुन्थ्यो र त्यति मात्रै भएको भए अनि करार बन्द लिन चाहिँ करार ठ्याप्पै बन्द गरिदिएको भए अनि केही विद्यार्थी राहत हुन्थ्यो भनेर हामी चाहिँ पर्सि माइतीघर मण्डलामा एक किसिमको चाहिँ धर्ना दिने भन्ने कार्यक्रम छ। र त्योमा अब हाम्रो काठमाडौँमा छरिएर रहनुभएका विभिन्न किसिमको कृषि साथीहरू हुनुहुन्छ, उहाँलाई पनि म यही तपाईँहरूको चाहिँ हाम्रो सिङ्गाली मिडियाबाट चाहिँ म उहाँलाई के अनुरोध गर्छु भने जति सक्दो साथीहरू चाहिँ र हामी चाहिँ पेजमा पनि सबैलाई चाहिँ नम्बर ल्याएको छ, तर चाहिँ कदम कदापि कहिले काहीँ इन्फर्मेसन गर्नु भुल भयो भने त्योमा चाहिँ जसरी पनि त्यो कार्यक्रममा चाहिँ हामीले अहिले यहीँबाट इन्भाइट गऱ्यौँ, उहाँहरूले आइदिनु होला।
हामी दुई चारजना।
र हाम्रो चाहिँ अनि करार चाहिँ त्यतिखेरको धरनामा भनेको हाम्रो अब करार चाहिँ सरकारले ठ्याप्पै बन्द गर्नुपर्छ र सिटिबिटीमा चाहिँ जति सम्बन्ध प्राप्त दिइरहेछ नेपालमा विभिन्न ग्रामीण क्षेत्रतिर अब चाहिँ तपाईँको युवाहरूलाई किसिममा आकर्षित गर्ने भन्ने अनि त्यसका नाममा चाहिँ उनीहरूले चाहिँ आफ्नो प्राइभेसी विस्तार गर्ने, भोलि आफ्ना कार्यकर्ताका मान्छे पढाउने अनि आफ्ना मान्छेहरूलाई त्यहाँ माफियाहरू टिचर बनाएर अथवा चाहिँ उनीहरू त्यसरी चाहिँ राख्ने त्यो उद्देश्यले चाहिँ सिटिबिटीको देखिएको हुनाले सिटिबिटीलाई पनि हाम्रो त्यहाँनिर चाहिँ त्यो धर्ना त्यहाँबाट चाहिँ हामीले चाहिँ केही चाहिँ सजग रहन त सिटिबिटीलाई पनि हामी त्यहाँनिर केही भन्न सक्छौँ। त्यो कार्यक्रमलाई त्यो तय गादा पनि गरे हो। त्यति नै भयो हुनाले
सुरेशजी, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, अब हामी जो जो छौँ काठमाडौँमा लोकसेवा तयारी गरिरहेको होइन, अब हाम्रो हिगासको साथीहरू पनि छन्, अब उहाँहरू पनि आउनुहुन्छ माइतीघर मण्डलामा कार्यक्रम छ यही आउने शनिबार, हजुरहरू सबै आइदिनु होला भन्ने नै मेरो अन्तिम चाहना हो।
बेरोजगारी भई भौतारिरहेका
कुमादुरजी,
अहिले हाम्रो शनिबार यस उसको माइतीघर मण्डलामा कार्यक्रम छ।
माइतीघर मण्डलमा
सबैजना जति हुनुहुन्छ काठमाडौँ लोकसेवा तयारी गर्नुभएका सबैजना त्यहाँ सहभागी हुनु, कृषि विषयलाई
कृषकका लागि कृषि विषयका लागि आइदिनु पऱ्यो साथीहरू।
हामी दुई चारजना बोलेर मात्रै हुन्न होइन, सबैजना मिल्यौँ भने केही न केही पक्कै हुन्छ।
आइदिनु पऱ्यो। दुई चारजना।
त्यही भएर विदाउट एनी हेजिटेसन आइदिनु होला भन्ने चाहना छ हाम्रो।
देशको सबैभन्दा गौरव गर्ने योग्य अर्थतन्त्रको एउटा माध्यम कृषि क्षेत्र, जसमा अधिकांश मान्छेहरूको भविष्य जोडिएको छ र अधिकांशले चाहिँ एउटा जिउने आधार बनाइरहेको क्षेत्र कृषि क्षेत्रको लागि तपाईँहरूले गरिरहेको चिन्ता, चिन्तन र यसको लागि तपाईँहरूले हिँडेका यात्राहरूले सफल मार्गनिर्देशन तयार गर्न सकोस्। हाम्रो तर्फबाट तपाईँ तिनैजनालाई धन्यवाद।
धन्यवाद।
हजुरलाई पनि धन्यवाद।